धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम म यहाँहरूसँग एकदमै क्षमा माग्न चाहन्छु, किनभने आज पुतली बजार नगरपालिकाको नगर परिषद पनि परेको हुनाले तपाईँहरूको बिचमा समयमा उपस्थित हुन सकिनँ। मलाई लाग्छ आज मैले यो ठाउँमा नआएको मैले ठुलो पाप गर्ने रहेछु भन्ने कुरा मलाई यहाँ आएपछि मलाई महसुस भएको छ। यस वार्षिक साधारण सभाका श्रद्धेय सभापतिज्यू, विशिष्ट अतिथि, जिल्ला विकास स्याङ्जाका अधिकारी महेश भट्टराईज्यू, अब केन्द्रदेखि आउनुभएका राष्ट्र ब्याङ्कका कर्मचारी, यसै ठुलाडी गाविसका पुत्र आदरणीय दाजु दुर्गाबहादुर शाहज्यू, नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि, गण्डकी यातायात बस व्यवसाय समिति निर्माण व्यवसाय स्याङ्जाका अध्यक्ष बुद्धिलाल शाहीज्यू, यस किसान समूहका अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका मेरा अति आदरणीय अग्रज व्यक्तित्वहरू, आमा बुवा, दिदीबहिनी र युवा साथीहरू र केन्द्रदेखि आउनुभएका दुर्गाबहादुर दाईसँग आउनुभएका कलाकार साथीहरू, उपस्थित किसान साथीहरूमा सर्वप्रथम म यहाँहरूसँग पुनः माफी माग्न चाहन्छु, किनभने मैले तपाईँहरूलाई यहाँ उपस्थित हुन नखोजेर होइन, समयको आज अत्यन्तै नगर परिषद जस्तो कार्यक्रम नभएको भए पनि अन्य कार्यक्रम भएको भए हामी छोडेर पनि एलडिओ सर र म एकदमै आत्तिएर हामी त्यहाँ पुग्नै पर्छ, पुग्नै पर्छ भनेर हामी छिटो कार्यक्रम पेल्दा पेल्दा सबैलाई वक्ताहरूलाई कटौती गर्दा गर्दा पनि समय ढिलो भएको छ। यसको निम्ति म सम्पूर्ण यस समूहका किसान समूहसँग म क्षमा माग्न चाहन्छु। वास्तवमै ठुलाडीको यो सुन्तलादेखि लिएर आज हामी जति पनि कृषिका स्टलहरू हेऱ्यौँ, अत्यन्तै उत्कृष्ट माछा पालनदेखि लिएर फर्सी तरकारीहरूदेखि लिएर पशुपालनमा ठुलाडीको यो र बबैबौडीदेखि वरिपरिको गाविसका जुन किसानहरूले उत्पादनमा तपाईँहरूले यति ठुलो महत्त्वपूर्ण यत्रो काम गर्नुभएको छ। मलाई वास्तवमा लाग्छ हामीले आज यो देख्न नपाएको भए वास्तवमै आफ्नै क्षेत्रको पहिचान, ठुलाडी गाविसको पहिचान, बबै खोलाको पहिचान हामीले देख्न नपाउने रहेछौँ भन्ने मलाई महसुस भयो। र यति ठुलो मेला तपाईँहरूले आयोजना गरेर वास्तवमै यो जिल्लाको भन्दा पनि ठुलो जस्तो मलाई महसुस भएको छ। यो कृषि, हामी कृषककै छोरा हो, म पनि किसानको छोरा हो, आजको एलडिओ सर पनि किसानकै छोरा हो, हामी सबै किसान परिवार हो। र मैले किसानलाई अवहेलना गरेर कार्यक्रममा आउन नखोजेको होइन, मैले यहाँसँग पुनः फेरि दोहोऱ्याउन चाहन्छु। र वास्तवमै यो सुन्तला लगायत यहाँ जति पनि उत्पादन भएको छ, यो हाम्रो स्याङ्जा जिल्लाको एउटा चाहिँ पैसा, यो आर्थिक जुन यो हामी सबैको तपाईँले उत्पादन गरेर बेचे पनि त्यो पैसा भनेको स्याङ्जालीहरूको पैसा हो। यो पहिचान भनेको हाम्रो स्याङ्जाको पहिचान हो, यो क्षेत्रको पहिचान हो। त्यसले गर्दा पनि म यहाँहरूको बिचमा समयमा उपस्थित हुन सकेँ। र यो कृषिको विकासको निम्ति यहाँ जो जसले योगदान पुर्याउनु भएको छ, हाम्रो दुर्गाबहादुर शाह दाइले जुन अघि पनि भन्नुभएको छ, हामीले मुखले मात्र होइन, अब यसलाई कार्यान्वयन गरेर जाने कुरामा म तपाईँको जनप्रतिनिधि, म पनि भर्खर तपाईँको 40 वर्ष पनि नपुगेको युवा, आफूले सबै कुरा छोडेर यो उमेर भनेको आफ्नो व्यक्तिगत रूपमा कमाउन उमेर, आफ्नो लागि केही सोच्ने उमेर हो। तर पनि म आफू एउटा समाज सेवामा किसानहरूको हकहितको निम्ति, आफ्नो चाहिँ गरिब जनताको हकहितको निम्ति केही गर्न सकिन्छ भनेर हामी राजनीतिमा लागेको र राजनीतिबाट आज यो उचाइमा पुर्याउने, यहाँ संसदको हिसाबले पुर्याउने यो ठुलाडी गाविस यहाँको जनताप्रति म सधैँ नै ऋणी हुनेछु र ऋणी पनि छु। त्यसकारण यो कृषि उपज केन्द्रलाई हामीले के सहयोग गर्न पर्यो, यहाँको बाटोको कुरा पनि आदरणीय दाजु यहाँ हुनुहुन्छ, उहाँ काठमाडौँसम्म अर्थ मन्त्रालयसम्म उहाँ पनि आउनुभएको थियो। हामीले त्यति ठुलो बजेट यसलाई पार्न सकेनौँ, तैपनि हामीले अब के गर्न सकिन्छ यो कुरातर्फ यहाँको 1 2 3 गरेर समस्या हाम्रो जिल्लामा आउने जति पनि सहयोग छ हाम्रो एलडिओ सरले यहाँ देखिसक्नु भएको छ। म एलडिओ सरलाई अनुरोध पनि गर्दछु, तपाईँले यो कृषिलाई हाम्रो जीविकामा आउने सहयोग तपाईँले पूर्ण रूपमा यसलाई चाहिँ तपाईँले सहयोग गर्नुहुनेछ। यहाँको जुन प्रतिनिधि आए पनि यो किसान यो समूहको नाम लिइसकेपछि उहाँले सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म उहाँलाई विनम्र अनुरोध गर्दछु। र हामीले यो भवन निर्माण गर्ने कुरामा र यहाँको किसानको यो चाहिँ सङ्कलन केन्द्र, जहाँबाट उत्पादन हुन्छ यो सङ्कलन केन्द्रको रूपमा रहेको यो घर र यो अफिसको रूपमा रहेको यो घरको निम्ति पनि हामीले के गर्नु पर्यो र अहिले यसलाई के के आवश्यकता छ यो कुरामा तपाईँहरूले मलाई भन्नुहोस्। अहिले मैले धेरै कुरा नसके पनि यो संसद विकास कोषबाट हामीले भोलि विनियोजन गर्ने पैसामा मैले भोलि त्यो पैसा बाँड्दैछु, तर पनि यहाँ मलाई कसैले भन्नुभएको थिएन। मैले 50,000 रुपियाँ अहिले यो भवनको निम्ति भोलि बाँड्ने संसद विकास कोषबाट यो मैले बाँड्ने पैसाबाट मैले एनजिओ सरलाई सम्झाएँ, हामीले भोलि 50,000 रुपियाँ यो भवनको निम्ति भोलि नै हामीले यसलाई छुट्याउने प्रतिबद्धता व्यक्त गर्दछु। र यति धेरै आमा समूहहरूसँग बस्ने, तपाईँहरूको गुनासोहरू सुन्ने आज मलाई समय प्राप्त भएन, तैपनि तपाईँहरूले बोलाएको बेलामा ठुलाडीको प्रत्येक वडामा तपाईँहरूले बोलाएको बेलामा म उपस्थित हुने तपाईँहरूको सांसद हुँ। म कुनै पनि बेला राति बिहान दिउँसो कुनै पनि बेलामा उपस्थित हुन्छु र क्रमिक रूपमा यहाँको यो कृषि सडकलाई हामीले आगामी वर्षमा कुन हुन्छ यसलाई योजनामा हालेर दाइले देखाएको जुन यो कुरा कृषि यो सडक होइन,
जिम्मा एकदम
ल यो कृषि सडकको जिम्मा म आफै लिन्छु। यसलाई यो कृषि उपजसम्म पुर्याउने जिम्मा म आफै लिन्छु। मैले पोहोर पनि माथिबाट हामीले बागलुङबाट यहाँसम्म जोड्ने भनेका छौँ। त्यो बेला हामीले डोजर अब टक्सारबाट मैले आफ्नो पर्सनल डोजर पनि ठुलाडी गाविसमा मैले पठाउँदैछु। त्यो बेला पनि हामीले यो बाटोलाई खनौँला। यी कुराहरू राख्दै यहाँहरूको कृषि उपज अत्यन्तै हाम्रो पहिचानको रूपमा रहेछ, यसलाई अगाडि बढाउनु लाग्नुहोस्। अबको क्रान्ति भनेकी, अब देशको क्रान्ति भनेकी कृषि क्रान्ति हो र अब राष्ट्रिय नीतिहरू पनि कृषिमै आउँछन् र राष्ट्रको बजेट पनि अब कृषिमै केन्द्रित हुन्छ। अब आन्दोलन, अब होहल्ला, अब राष्ट्रिय राजनीति एउटा कृषि क्रान्तितर्फ अगाडि बढ्छ र हामीले कृषिमा नै ध्यान दिएर कृषकहरूलाई जबसम्म हामीले उत्थान गर्न सकिन्न हामी आत्मनिर्भर बन्न सक्दैनौँ। अहिले लगाएको नाकाबन्दी यी सबै कारणहरू हामी आत्मनिर्भर बन्न नसकेर हो। यो हाम्रो आत्मनिर्भर ठुलो पहिचान कृषि नै हो। सम्पूर्ण कृषकहरूलाई मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्दै यहाँहरूको अझै प्रगति, यो कृषि उपजलाई अझ माथि पुर्याउने कुरामा म सदैव तपाईँहरूलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइहरू यहीँ नै गर्छु।
एकैछिन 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 सभासदसँग अन्य राजनीतिक माथि उठ्यो नि भन्नु पर्यो। अब चाहिँ मिले जानु पर्ने, अब त चाहिँ हजुरले चाहिँ अरूलाई पनि मिले जानु।
होइन, यसमा यो कुरा मैले जहिले पनि भनेको छु, यहाँ कुनै राजनीतिक खिचतानी नगर्नुहोस्। यो सबैको साझा फुलबारी हो। कृषि योमा हामी पार्टीगत हिसाबले नभएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नभनिकन यो क्षेत्रको कृषि क्षेत्रलाई अगाडि बढाउने कुरामा सम्पूर्ण राजनीतिक दलहरू, सबैभन्दा पहिला त म आफ्नै पार्टी काङ्ग्रेस पार्टीलाई भन्छु।